जति यो भिडियो साथीभाइ हेर्दै हुनुहुन्छ उहाँहरूले नमस्ते एन्ड सलाम अलैकुम। ईश्वर परमेश्वर अल्लाह हामी सबैलाई राम्रो राखोस्, हामी देशलाई पनि माया गरोस्, हामी देश पनि राम्रो प्रगति उन्नतिमा आओस्। म आफ्नो एउटा कुरा भन्न चाहन्छु, आफूहरू 5 मिनट 7 मिनट टाइम निकालेर प्लिज यो भिडियो हेरिदिनु होला लास्टसम्म, किनभने कि हाम्रो नेपालको बारेमा हो, नेपालको गाईको बारेमा हो, हाम्रो देशको विकासको बारेमा पनि हो, यो नेताहरूको बारेमा पनि हो। हामी देश विदेशमा काम गर्ने रोजगार साथीभाइहरूको पनि बारेमा दुई चार शब्द भन्न चाहन्छु कि हाम्रो देशमा अहिले भर्खर चाहिँ गाईको बारेमा धेरै भाइरल भइरहेछ न्युजमा, फेसबुकमा हैन। सबैले के के आफ्नो मनको कुरा भनिरहेछ, म पनि आफ्नो मनको कुरा दुई चार शब्द भन्न आएको हो कि त्यहाँ धेरै मान्छेले भनिरहेछ भनेर गाई काट्नु परोस् भनेर, तर म भन्न चाहन्छु कि नेपालको राष्ट्रिय जनावर गाई नै हो, गाई नै होस्। किनभने कि अरूको त्यसमा आस्था छ, त्यो आस्था हटाए पनि अरूको दङ्गा फसाद के के बढ्छ, हिंसा पनि बढ्छ, बेरोजगारी पनि बढ्छ, मान्छे पनि मर्छ। त हामीले किन त्यस्तो गर्नुपर्ने? हामीले अरू देश जस्तो हाम्रो देश बेलगै छ, टाढा छ, हाम्रो देश हाम्रो लागि धेरै प्यारो छ, दङ्गा फसादमा नपरोस् हाम्रो देश भनेर म आशा गर्दैछु। ईश्वर परमेश्वरसँग दुवा गर्दैछु कि त्यस्तो नहोस्, कि यो नेताहरूलाई पनि बुझ्नुपर्ने कि यस्तो कुरो किन उठाउँछ, रोजगारको कुरो किन उठाउँदैन। हाम्रो त्यहाँ देशको मान्छे सबै विदेश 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 आउन खोज्छ, किन? देशमा रोजगार नभएर हो नि। तर तिनीहरू बुझ्दैन, यहाँ देश अर्को देशमा आएर कसैले काटेर फालिदिन्छ, दुई चार गरेर चाकु हानिदिन्छ, के के गरिदिन्छ। तर यो नेताहरू कहिले पनि बोलेको छैन भनेर विदेशमा यति मान्छे मरेछ, त्यहाँ यति मान्छे मरिरहेछ भनेर कहाँ कहाँ फाँसी पनि दिन्छ। साउदी कतारतिर त अलिकति गल्ती गऱ्यो भने फाँसी पनि दिइहाल्छ, तर त्यो नेताहरू कहिले पनि छोडाउन कोसिस गर्छ? गर्दैन। त्यो हामी बुझ्दैनौँ कि, त्यो हामी बुझ्नुपर्ने, हामी सबै जनता मिलेर सबै बुझ्नुपर्ने, सोच्नुपर्ने। र अनि एजुकेसनको कुरो गर्दैन, पढाइ लेखाइको कुरो गर्दैन, किन भन्दैन भने 12 क्लासमा फ्री गरिदिन्छु पढ्नुपर्ने, यो पनि नियम लागु गर्नुपर्ने, केटी हो कि केटा हो भनेर सबैले 12 क्लास पास गरेपछि, 10+2 पास गरेपछि सबैले सशस्त्रमा भर्ती गर्ने, 3 सालको ट्रेनिङ दिनुपर्ने। त्यस्तो पनि गर्दा पनि देशलाई विकास हुन्छ, देशलाई सुरक्षित पाउँछ, सेना पाउँछ नि। कुनै ठाउँमा त खोज्नु पर्दैन, जुन बेला कसैले अट्याक गर्यो, इन्डियाले पनि चाहे चाइनाले अरू देश पनि अट्याक गर्यो भने हामीले त सेना खोज्नु पर्दैन, हामी घर घरमा हुन्छ। त्यस्तो कुरा गर्दैन। हामी देश धेरै पछाडि बनेको अरू अरू विकासतिर पनि छैन, विद्युतमा पनि छैन, पहिला थियो अहिले छँदै छैन, खोइ कता बेचिसक्यो बेचिसक्यो भनेर सुन्ने हो। तर बिजुली पनि 24 घन्टा हुँदैन, किन? हामीहरूको देशमा के भन्छ, हाम्रो देशमा टेक्नोलोजीको कमी छ। टेक्नोलोजी किन लाउँदैन? टेक्नोलोजी लाउनु पर्ने, टेक्नोलोजी के भन्नुपर्ने, टेक्नोलोजीको व्यवस्था गर्नुपर्ने, तर त्यो पनि छैन। यो गाई गोबरको चक्करमा आएर के के भन्न खोजिरहेको छ आजभोलि। अब जुन मान्छेको आस्था छ त्यसमा किन हामीले दखल दिनुपर्ने, किन हामीले त्यो भन्नुपर्ने? अरू ठाउँमा छ होस् न, हामी देशमा नेपालमा नहोस्। तर म दुई चार शब्द त्यो फर्म खोलेर, गाई फर्म खोलेर बसिरहेको मान्छेलाई म दुई चार शब्द भन्न चाहन्छु कि यो 2-4 रुपियाँको लागि, 5,000 10,000को लागि यो गाई मातालाई बेच्ने काम नगर्नु। त्यति आस्था छ भने हजुरहरूको हो होइन, त्यसमा चाहिँ आफ्नो चाहिँ दुई चार लोभको लागि त्यसलाई नबेच्नु। किनभने त्यो बुढेसकालमा धेरैजना म हेरेको छु भनेर बेचिदिन्छ व्यापारीको हातमा, अरूको हातमा बेचिदिन्छ, काट्ने छाट्नेहरूको हातमा बेचिदिन्छ। त्यस्तो छ भने त्यो आफै सुरक्षा गर्नु धेरैभन्दा धेरै राम्रो हुन्छ। किनभने त्यो फर्म खोलेको मान्छे चाहिँ व्यक्तिगत पालेको मान्छे पनि हुन्छ भने नि तिनीहरू पनि बेचेको हुन्छ। किनभने त्यो एउटा जयमाल जस्तो हुन्छ नि, मान्छे अब बोझ भइसक्यो भनेर, मेरो टाउकोमाथि बोझ भइसक्यो भनेर त्यसलाई अब अरूको हातमा बेचिदिन्छ, हटाइदिन्छ। त्यस्तो नगर्नुहोस्, म अनुरोध गर्दैछु, त्यस्तो नगर्नुहोस्। किन त्यस्तै गरेर मान्छेले दङ्गा फसाद बढ्छ, कसैले भन्छ त्यसको हातमा बेचिदिएर, त्यसको हातमा बेचिदियो, कसैले काटेर खाइहाल्छ। किन गर्नु भएन त्यस्तो नगर्नु। त्यस्तै बुढेसकालमा मरेसम्म त्यसलाई वेट गरेर बस्नु, खुवाउनु खुवाउनु। किनभने अब राम्रो एउटा बच्चा दियो भने दुध आउँछ, त्यो बेला खायो मतलब अब दुध दिँदैन भने त्यसलाई मतलब भयो अब फालिदिने, त्यस्तो नगर्नु। किनभने कि त्यो अब मरेसम्म त्यसलाई राख्नु।
अनि मरिसकेपछि हिन्दूको संस्कृतिले त्यसलाई जलाइदिनु न त कुनै ठाउँमा हलाइदिनु, जथाभावी नफाल्नु, किन त्यसले धेरै अन्य अन्य किसिमको बिरामी पनि हुन्छ, मान्छे बिरामी पनि फैलिन्छ। अनि त्यही भएर म यो भन्न चाहन्छु कि सबैजना मिलेर त्यो जुन मान्छेलाई संसदमा पठाएको छौँ हामीहरू मिलेर होइन, त्यो मान्छेलाई चाहिँ गएर त्यहाँ उहाँलाई भन्नु पऱ्यो हामीहरूको लागि कुनै संसदमा लड्नुलाई, यो भन्नुलाई, हाम्रो हकको लागि लड्नुलाई। हामी चक्काजाम गरेर यताउति जुलुस निकालेर केही फाइदा छैन, किनभने हामीहरूको आफै लस जान्छ। हामी रोजगार छोडेर हामी गएर जुलुस निकाल्ने के काम, केही काम छैन। त्यो जिताएको हामीहरू त्यो नेताहरूलाई के काम छ? त्यसलाई गएर त्यहाँ गएर हामी आन्दोलन गर्नु, त्यसको घरमा गएर आन्दोलन गर्नु, त्यसलाई गएर हामीलाई केही सम्झाएर बुझाएर पठाउनु पऱ्यो नि। लडेर आएन भने त्यस्तो मान्छे अर्कोचोटि नजिताउनु। अनि त्यस्तै मारपिट गर्न खोज्छ भने त्यसलाई बिच बाटोमा 500 हजारजना मार्ने केही कानुनहरू केही गर्न सक्दैन, किनभने हामीहरू पनि मान्छे अत्याचार हुनसक्छ, तर त्यसले हामीहरू गरी जिताएर गयो भने त्यसलाई केही हामीहरू जिताएर पठायो भने त्यसले हामीहरूको लागि लड्न सक्दैन भने कुनै त उपाय त निकाल्नु पऱ्यो नि। त्यस्तो गऱ्यो भने हामीहरूको अर्कोचोटि अर्को नेताले त्यस्तो गर्न सक्दैन, डराउँछ, सोध्छ बुझ्छ, चारैतिर सोचे बुझेर कुनै अगाडि कदम उठाउँछ। किनभने हामी जिताउने सबै चिज गर्ने, हामीहरूको लागि पनि नलड्ने, हामी पनि पैसा खाने, हामीहरूको लागि पनि नलड्ने, त्यस्तो नगर्नु। त्यो नेताहरूसँग अनुरोध गर्दैछु, जुन मान्छे जुन ठाउँमा हुनुहुन्छ उहाँको जनताको के माग छ त्यो मागलाई उठाउनु, राम्रोसँग त्यो गर्नु, अनि देशको लागि पनि सोच्नु। त्यो हामीहरू दुई चार शब्द समाप्त गर्ने। प्लिज यो चिज भिडियो चाहिँ राम्रोसँग सेयर गर्नु, राम्रो लाग्यो होला भने सेयर पनि गरिदिनु, कुनै गल्ती सही भएको होला भने म माफी चाहन्छु। धन्यवाद।